बोलाइहाल्थिन्। आमा जिउँदो भगवान हुन्, जसले आफू नखाई आफ्नो सन्तानलाई खुवाउँछिन्। धनको घमण्ड चढेको छोराले अझ आमासँग झर्किएर बोल्छन्, कसले पठायो, किन आएको, तिमीलाई देखेर मेरो बच्चाहरू डराउँछ। उनको मुहार साह्रै कुरूप थियो, बुढेसकालले छोएर होला सायद। फेरि छोराले थप्छ, तिमी यहाँबाट गइहाल, अब म धनी भइसकेको छु, अब म भोको बस्नु पर्दैन। आमा भन्छन्, बाबु त तेरा लागि र संसारका लागि ठुलो भइस्, तर मेरा लागि त त्यही पहिलेको सानो बोली नफुटेको छोरा नै होस्, भोको नबस है। आमा रुन्चे स्वरमा बोल्छिन्, केही भएन भने मलाई भन्, तिमीहरूका लागि म जहाँबाट भए पनि खाना लिएर आउँछु। आमा न हुन्, आफ्नो सन्तानको चिन्ता कुन चाहिँ आमालाई हुँदैन र? बुढी आमा जे सोचेकी थिइन् तर त्यस्तो भएन। बिचरा बुढी आमाले आफ्नो नाति नतिनाको मुहार नै हेरेकी छैनन्। धनले मातिएको छोराले बिस्तारै सबैले कुरा काट्न थाल्छन्। केही समय बित्छ, आमालाई र श्रीमतीलाई सम्हाल्न नसक्ने सिक्री मान्छे भन्न थाल्छन् गाउँका मान्छेहरू। हुन पनि हो, घमण्डले आफूलाई नै नष्ट बनाउँछ, जस्तो भगवान कुबेरलाई धनको घमण्ड चढेको थियो। बिस्तारै सबैले विश्वास गर्न छोड्छन्, उसको व्यापारमा समस्या आउँछ, व्यापारमा घाटा हुन्छ, सबै सहकर्मीहरूले साथ छोड्छन्, बल्ल उसलाई आमाको याद आउँछ। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्ने कुरा उसले भुसुक्कै बिर्सेछ र ऊ आमालाई खोज्न हिँड्छ। उसले आमालाई सबै ठाउँ खोज्छ, कतै भेट्दैन। धेरै समयपछि आमासँग भेट्छ, तर उसले आमालाई आफ्नो बर्बादीको कथा मात्रै सुनाउँछ, तर आमाको खबर सोध्दैन। आमा एक वचन नबोली आफ्ना बिहेका गहना र मजदुरी गरेर कमाएको केही रकम छोरालाई दिन्छन्। छोरा, तिमी नआत्तिनु, म हुँदासम्म। छोरा केही बोल्दैन, बोलोस् पनि कसरी? आमा ब्रह्माण्ड हुन्, जसको चर्चा छोराछोरीलाई गर्न आउँदैन। छोराको समस्या समाधान हुन्छ, फेरि छोराले आमालाई बिर्सन्छ। तर आमा छोराको ख्याल राखिरहन्छन्। समय बित्दै थियो। एक दिन अचानक बुहारी आमाकोमा आई रुँदै भन्छन्, आमा, हजुरको छोरा मृत्युको मुखमा हुनुहुन्छ, उपचारका लागि पैसा छैन। आमा रुँदै छोरालाई बचाइदेऊ भन्दै अस्पतालमा जान्छन्। त्यति बेला छोरालाई मृगौलाको समस्या देखाएपछि आमाले आफ्नो मृगौला दिएर छोरालाई बचाउने बाचा गर्छिन् र भन्छन्, छोरा, म तिमीलाई प्रेम गर्छु। हो, यही प्रेमको वास्तविक परिभाषा हो। छोरा बुहारीको अन्याय आमालाई थाहा नभएको कहाँ हो र? तर उनी गुनासो गर्दिनन्, किनकि जुन छोरालाई प्रेम गर्छिन्, किनकि उनले छोरालाई प्रेम गर्छिन्। आफू विलय भएर आफ्नो प्रेमलाई बचाउनुलाई प्रेम भनिन्छ। अझ भनौँ, यस कथामा आफ्नो छोराका लागि आमाले प्राण त्याग गरेकी छिन्। त्यसैले आमा भन्दा ठुलो यो संसारमा अरू कुनै छैन। धन्यवाद।